मर्निङ। हामी चाहिँ आज सो फाइनल्ली घर लिपेर पनि भ्याइसक्यो आजको काम। सर चाहिँ यता मेसिन बनाउने काम गर्दै हुनुहुन्छ, तार काट्ने मेसिन। सो अनि यस्तो छ।
म जे जे गर्छु त्यसकै भिडियो बना ल। सो फाइनली गाइस नमस्कार सबैजनालाई।
म के
म चाहिँ आज यहाँ मेसिन बनाउने काम गर्दैछु, यो देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी प्लग खोलिन्छ गाइस हैन, यसलाई चाहिनेको यसरी निकालिन्छ। ए प्लग खोलेको छैन सरी, तेरो काम आज यही हुन्छ भाइ। मेसिन खास त बिग्रेको छैन गाइस, तर सफा गर्न लगाएको, तर बनाउने तरिका पनि यसमै हुन्छ। यो देख्न सक्नुहुन्छ गाइस, यसरी खोलिन्छ।
वायरलेसमा खै
वायरलेस भित्रै हो, लिएर आइदिनु त जा।
ल के ल्यायो र के ल्यायो राङ्गो बाबु यत्रो रहेछ त बिच तेल बटो बिग्रिनु भयो गाइज। सेतो तेल पनि छ कि
सेतो पनि छ, सेतो सब फाइनल हुन्छ नि। ल गाइस देख्न सक्नुहुन्छ
पुरै देखान है। आज गाइज कुर्सीबाट लडेर धन्दै नमरे यार। म
गाइस, यो चाहिँ किक डोरी चाहिँ यसरी खोलिन्छ। अलि ओर आएको
भिडियो बनाउने मान्छे पनि ओरा बरा भन्दा नि त
आउनु पऱ्यो नि त नि, अलि मिलाएर खिच्न यार, भिडियो खिच्ने मान्छे नि कहाँ छ।
होइन कि तेरो अनुहारै देखिन्न अनि त्यही भएर।
अनुहार नदेखिकन यो देखिया त भइगयो अनि खोल्ने चिज त्यही।
अच्छा यी बादे मेरो पत्तै नै त अघि बोल्नु थाहा नै त यसै राखिदिन्छु म यहाँनिर, हात पाटिन्छु मेरो मेसिन
यो चाहिँ किक डोरी यसरी खोलिन्छ गाइस, देख्न सक्नुहुन्छ। नट यसरी राख्नुपर्छ। अब चाहिँ हाम्रो अब यहाँ हुँदैछ के हो भनेपछि साइलेन्सर खोल्ने काम।
कहाँनिर हो साइलेन्सर? ए ढ्याङढ्याङ लाएर खुल्ने हो त्यो।
कस्तो बनाउनु सक्नुहुन्छ। अब साइलेन्सर यसरी फुल्काउनुपर्छ गाइस, आउन्न बलियो हुन्छ। यसलाई यसरी फुल्काउनुपर्छ गाइस, यस्तो कालो हुन्छ डढेर।
बा यस्तो बा रहेछ होइन, यस्तो उँधो रहेछ।
अब यहाँ म अहिले आएँ यार, यहाँ यस्तो हुन्छ गाइस, साइलेन्सरको भित्र हुन्छ दुईवटा किला यता र यता, देख्न सक्नुहुन्छ। यसलाई खोलेर हामी चाहिँ यहाँ यसको इन्जिनसम्म पुग्नेछु अहिले।
यसको नाम के हो?
साइलेन्सर,
यसको पुरैको नाम
यसको नाम आरो मेसिन।
मतलब दार काट्ने मेसिन हो गाइज।
यसरी खोलिन्छ गाइस,
यो मान्छे सबै काम गर्न जानेको छ नि गाइज। यसले दार नि काट्छ, दार नि मिलाउँछ, घर बनाउने ढुङ्गा नि चिन्छ, यसले सबै काम गर्छ। तर गर्न चाहिँ यस्तो अल्छी छ कि काम चलाउँदा पिटिक्कै गर्दैन क्या गाइज। यही बानी मन पर्दैन फेरि, सबै सिप जानेको काम गर्दा अल्छी गर्ने कि जुनसुकै काम गर्दा। अहिले यस्तो सिप सिकेको मान्छे त स्मार्ट हुनुपर्छ नि त होइन? मेरो भनाइ तपाईँहरूको।
यसलाई यसरी उम्काइन्छ गाइस, टक्क लाएर यसको यहाँ एउटा हुन्छ, उइ
उम्का आएर यहाँ राखेको छु गाइज। यो साइलेन्सर यस्तो हुँदो रहेछ दुईवटा।
यस्तो छ गाइस। यहाँ
यसले बिगाऱ्यो नि, यसले बिगाऱ्यो
मेन कुरा यहाँभित्र हुन्छ गाइस, यो देख्न सक्नुहुन्छ। यो हो, यो यसले तल माथि गऱ्यो भने घुम्छ, चेन घुम्छ गाइस होइन, यो देख्न पनि सक्नुहुन्छ। अब म चाहिँ यसको यो चाहिँ यो इन्जिन खोल्न जाँदैछु गाइस होइन। पुरै फोहोर भएर मैले यो खोल्न लागेको, खास त बिग्रेको छैन गाइस,
गाइज। यो बिग्रेको छैन अरे, मेसिन सफा गर्ने मात्रै हो अरे। सफा गर्नको लागि सबै यो के ओदारेको मतलब बिगारेको हो, खोलेको हो।
यसरी देख्न सक्नुहुन्छ।
मेसिन त बहुत बढिया होइन, यो बिग्रा नै सफा अच्छा बनाउने के लिए खोलाई मेसिन।
स्लिप खाइदियो यार,
ऊ आमा यस्तो डर हुँदो रहेछ है।
टाइट छ नि यार, यो छारो धुलो पसेपछि टाइट हुन्छ नि।
अर्को मेसिन बनाउने होइन र?
अर्को मेसिन बनाउनु पर्ने केही छैन रे, चेन ऊ मात्र हाल्नुहोस् पाइप उसको के कालो तेलको।
अनि त्यो हिजो त्यसलाई अल्लै कसरी फेरि अल्लै अहिले गर्ने हो थोरै पछि।
कस्तो अहिले थोरै पसिरहेको छ। मैले खासमा के निकाल्नु भने भनेपछि यसले निकाल्नु भने हिजो
त्यो के हो त?
के हो यसको सम्पत्तिभरि यही त हो त नि।
त्यही त के हो भने
यो यहाँ हुन्छ बोल्ट नट, यसरी निकाल्नुपर्छ यहाँबाट।
यो कालो पुरै सफा गर्ने होला अहिले। अब नवीन एकैछिन यो हामीले नराख्ने प्लास्टिक यता गर्ने,
के कस्तो यो त
आफूले प्लास्टिकबाट धेरै यता लैआयो अनि
आधा भइरहेको यार यसको।
आधा भइरहेको
के
त्यो आधा भइरुने पनि हुन्न छ त। अनि
हुनु त रहेछ त।
यो कुलो छ कहिले
हात किन लाग्यो होला काला हुने यार।
भइगयो। यो आधा छ यार गाइज, के हो यो?
एउटा यहाँको खोल्न बिर्सिएछ त गाइज, गाइज इधर का खोल्न भुल गया यार। प्रकाश गयो कि उता नभए
काम के छ र, काम के छ
मेरो पनि जाने काम त थियो यार काठखोलासम्म, तर कतिखेर जाने भन्ने कुरो थाहा छैन। त्यो एल भन्ने चिज फेरि
मेसिन भयो कि के भयो कि
के भयो,
के गरी मिलाउने?
के गरी मिलाउने, ए मिलाइझाला खै त भोलि बिहानसम्म। अब भइगयो भने छोडिदिए छोडिदिए छोडिदिए, अब मिलाउनु
गाइज? सबै सामान निकालेर यति धेरै भएको छ यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो यति धेरै फोहोर भएको छ, यसलाई सफा गर्ने अरे। सबै मेसिनहरू टुक्रा टुक्रा भइसक्यो। अब यसलाई रेडी पछि बनाउने हो, पछि रेडी हुन्छ होला सायद।
केही छैन बाँकी। तेल त धार भयो भने तेल खर्च गरेछ मस्तै लग्यो अरे। चेनबाटै 10-12 हजार गइहाल्ने यार दाइ भन्थ्यो। तिनकै चुटाले चुटाले हेर्छ त्यो मिस्त्री भने। त्यही जेठा नभए भयो। तपाईँ माइत जान्छु भन्थ्यो,
सफा गरिँदैछ,
त्यही भने त माइत जाँदैछु भन्थ्यो अस्ति। सो फाइनली गाइज हाम्रो मेसिन खोलेर सबै कुरा सफा गरेर रेडी भइसकेको छ गाइज होइन। सबै सामान भरि छरपष्टै भएर बसिरहेको छ, देख्न सक्नुहुन्छ गाइज। म चाहिँ अब फेरि एकछिन सब जोडेको भेडी देखाउने छु हजुरहरूलाई।
कोही बात नै।
त्यहाँनिर पनि राख्ने त
भुनु भने के भन्नु, त्यही चाहिन्थ्यो अहिले।
चाहिकन त त्यसै लाइन्छन्। किसी गर्ने
जो आउँछ रिस उठाउने काम मात्रै गर्छ नि यार आज।
तँलाई चाहिँ रिस उठ्या मान्छे यता हेर त एकछिन।
अहिले हग्ने खाले
खोले हो कि दरिया हो त्यो?
के गरे थाहा छैन बाबुलाई।
बाबु होइन नानी हो म।
गुफा अस्ति मानिको अस्ति खोल्या कि दरियामा थाहा भएन।
यहाँ भिडियो बनाएको छ। कसरी मिलाउनु सक्छ यो त हातैले, मलाई थाहै थिएन यो त मिलाउन जान्दै जाने थिइनँ मैले।
यसरी मिलाउँछन् र हो र
दिने
भाँचे सरे।
दिए
परेखी बस मेरी माया। बसेको छु त भन्दै क्या नि।
आँखा देख्दिनँ यहाँ बसे गाइस। अब यो चाहिँ हाम्रो सबभन्दा मेन कुरो यो है गाइस। यो अब मिलाउँदैछु म।
मेनको मेन यही हो र।
मेन कुरो चाहिँ यो प्लगको लागि बनेको होइन गाइस।
केही किलाहरू हाल्न बिर्सियो कि है, मैले भन्दैछु। अच्छा से ध्यान दिएर काम गर्छु। ओके।
यसलाई यसरी मिलाइन्छ गाइस। त्यसपछि लिएर यसलाई kiss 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 किसा kiss.
अब
अब
त्यसलाई डराउने हो र। उम्केको त
यसलाई यसरी मिलाइन्छ गाइस। यो
रेडी हुँदैछ गाइज, भइसक्यो रेडी साइलेन्सर बी।
देव बस्कर।
अब किधर मिलाना
अब इसके अंदर प्लग डाल्न थाहा न बाँकी
हो र गाइज?
प्लग भन्ने थाहा छ होला गाइस। यो प्लग यो देख्न सक्नुहुन्छ। यसलाई पछि हालौँला एकछिन।
न पुचुर पनि मिलाउनु पर्ने रहेछ। पुचुर हो कि होइन? पुचुर मिलाउने कहाँको छुट्यो र?
नट छुट्यो यार, कहाँको छुट्यो भन्ने कुरा यही छुट्यो।
ऊ यताको हो कि यहाँनिर?
यहाँ हाम्रो छारो छेक्ने मद्दत गर्दछ गाइस यसको होइन। मैले अहिले यसलाई मिलाएर राखौँ एकछिन। यसले थोरै थोरै सानोतिनो छारोहरू छोप्न सक्छ अहिले।
एक मुष्ट मिलायो कि फेरि खोल्ने हो?
उस्तै
दह्रो मिलाइस।
स्लिपै खाले यार।
अब के
अब यसको बाँकी चाहिने बाँकीमा के छ भन्दाखेरि चाहिने बाँकीमा
गन्दा है ऊ त, भित्र नि गन्दा छ।